अनुसार नाम फरक होला, तर यसको स्वाद चाहिँ एउटै हुन्छ है। पचिला लगाएर रहेछ कि किन राखेको भन्नु होला भने लाइनको भर छैन यति बेला। यो राम्रो छ होइन। समस्या भनेको के भन्छ हजुरहरूको यसलाई होइन, यो फलेर के फाइदा यो? अब मेरो मात्रै होइन, धेरैको त्यही होला। ल, यसको जिन्दगी नै मजा छ। हेलो एभ्री वान, सबैजनालाई नमस्ते है। देब्रे हातले भयो नमस्ते चाहिँ, त्यसको लागि सरी। अनि के छ सबैजनाको हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा, दाउराको अनि नलको आर अगाडिबाट होइन। अनि के छ त साथीहरू हालखबर, दिनहरू कस्तो चल्दैछ? हाम्रोतिर त आजभोलि दिनदिनै पानी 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 मात्रै छ। आज यसो हल्का पानी नपरेको भएर भ्लग बनाउनु पऱ्यो भनेर। गाउँघरको अवस्था चाहिँ यस्तो छ है अहिले है, देख्न सक्नुहुन्छ। सबैको बारीको मकैले जमरा हालिसक्यो है, तपाईँ देख्न सक्नुहुन्छ। सबैको बारीको मकैले जमरा हालिसक्यो। अनि बारीमा झार पनि ठुल्ठुलो भइसक्यो। यता छ हाम्रो एभाकाडोको रुख है, रुख मात्रै छ, एभाकाडो चाहिँ फले छैन यो रुखमा है, नफलेको। अनि अर्को पनि छ क्या फेरि एभाकाडोकै रुख, यसमा चाहिँ दुई चारवटा फले छ होइन, तर एकदम सानो सानो फले छ कि। ऊ माथितिर अब मेरो क्यामेराले ठ्याक्क भेट्दैन होला होइन, कहाँनिर छ भनेर अब ठ्याक्क मैले चाहिँ देखाएको छु, क्यामेरा चाहिँ देखेन होला, अँधेरो भयो होला। अनि अम्रिसो अर्को सालको लागि रेडी भइसक्यो है गाइज, अम्रिसो यस्तो भइसक्यो। तिहारको लागि तिहारे फुल पनि रेडी भइसक्यो, देख्न सक्नुहुन्छ होइन, पुरै तिहारे फुल। अनि हाम्रो यो बियाड बिउबारी होइन, हजुरलाई मैले यसको अपडेट पहिले दिइसकेको थिएँ। यो यसको लागि भन्दा मैले भैँसेटा डढाउँदै भन्ने भिडियो पनि बनाइसकेको थिएँ। तपाईँहरूले मेरो च्यानलमा भिजिट गरेर देख्न सक्नुहुन्छ त्यो भिडियो। बिउ पनि यस्तो भइसक्यो है। अब लगभग लगभग कोदो रोप्ने बेला हुन लागिसक्यो नि त। आज जेठको कति गते हो? 26 गते हो क्यारे। जेठको 26 गते बन्दैछ यो भिडियो। कति बेला कुन डेटमा पोस्ट हुन्छ थाहा छैन, किनभने लाइनको भर छैन यति बेला। आज लाइनै छैन कि मैले यो भिडियो रेकर्ड गर्ने बेलामा होइन। मसँग अलिकति मोबाइलमा चार्ज थियो अनि धेरै भइरहेको थियो नि त, भिडियो नबनाएको 3-4 दिनै भइसक्यो। त्यसपछि चाहिँ मैले त्यसको लागि भिडियो बनाएको थिएँ। अनि यो चाहिँ हाम्रो हो घिरौँलाको लागि थाक्रा है, देख्न सक्नुहुन्छ। तल यहाँ घिरिम्ला उम्रिसकेको छ, घिरिम्ला र काँक्रो है मस्त उम्रेको यहाँ है। अब यो घिरिम्ला कति फल्छ भोलि पछि देखाउनेवाला नै छु म। अनि हजुरकोतिर तरकारीको के कति पाक्यो हामीलाई कमेन्ट गरेर भन्न नबिर्सिनु होला है। अनि अब बर्खा लाग्यो नि त, यति बेला तरकारीको सिजन हो, लोकल अर्ग्यानिक तरकारी होइन। अनि हाम्रो चाहिँ रुख गोलभेडा नि यस्तो फलिसकेको छ है, देख्न सक्नुहुन्छ। मस्तै बच्चा हाले, अब ठुलो हुँदासम्म त बवालै होला जस्तो छ, यस्तो फलिरहेछ हाम्रो चाहिँ। अब अस्ति नै चाहिँ मर्ला जस्तो भएको थियो यो रुख, बर्खा लागेपछि प्याक अन्त पोक भन्ने जस्तो छ, टक्क फलिरहेछ होइन। अनि यताखेरि हाम्रो बोका कराई कराई गर्छ कि झ्याउ लाग्दो। यता चाहिँ डल्ले खुर्सानी होइन, हामीले चाहिँ डल्ले खुर्सानी भन्छ, अब कसैले चाहिँ आकाबारे भन्छन् क्या हो। ठाउँ अनुसार नाम फरक होला, तर यसको स्वाद चाहिँ एउटै हुन्छ है। यहाँ छ अलिअलि होइन, अनि अर्को छ यहाँ होइन, यहाँ पनि छ, यहाँ अलिअलि फलेछ, एउटा हाँगा भाँचिएछ कि यसको। अब यो डोको चाहिँ किन राखेको भन्नु होला भने पहिला असिना आउँदाखेरि असिनाबाट जोगाउन हो होइन, त्यो डोको राखिदिएको टुप्पा नभाँचियोस् भनेर। अनि हाम्रो इसराको झ्याङ यस्तो भइसक्यो होइन, कतै कतै त फल्यो होला, खोज्न गयो खोज्यो भने भेटिन्छ है इस्कुस। ए साह्रै हल्ला गर्ने बोका हो कि यो, साह्रै हल्ला गर्छ यो। यो बोका, यो माउ, यो त्यसको छोरी, तिनवटा मात्रै छन् है, धेरै छैनन्। बोका चाहिँ कराए कराए गर्छ यो फटा, च्याउ लाग्दो। हाम्रो चाहिँ यो अब बोडी बारी हो होइन। ल हेर्नुहोस् कस्तो फले बोडी, एक सेट अर्ग्यानिक हो कि अर्ग्यानिक। बोडीको भ्लग त हजुरले हेरिसक्नु भयो होइन, फेरि पनि हेर्नुहोस् न कस्तो फले बोडी होइन। गाउँघरतिर यति बेला तरकारीको दुःख चाहिँ छैन है गाइज, बोडी टिप्ने अनि दिनदिनै बोडी बोडी है। हेर्नुहोस्, अस्तिको भन्दा यहाँको बोडी चाहिँ राम्रो है। अस्तिको चाहिँ पुरै कालै कालो लागेको थियो होइन, यसमा चाहिँ खासै लागेन कि होइन, खासै बोडीमा त्यस्तो केही असर छैन, तर फल्न चाहिँ राम्रो फल्यो है। यहाँ यो गरामा चाहिँ राम्रो फल्यो बोडी। तर अहिले त गाउँमा त कसैको घर नि बोडीको त कमी छैन होला, लगभग सबैको घरमा होला बोडी होइन, किनभने यो सिजनै बोडीको हो नि त। बोडीको सिजन भएपछि बोडी नहुने त कुरै भएन, हाम्रो मात्रै होइन सबैकोमा होला है। अनि बोडी कतिको मनपर्छ हजुरलाई कमेन्ट गर्न नबिर्सनु होला। अनि हाम्रो चाहिँ इस्कुसको बोट यो हो, कसैले इस्कुस इसरा भन्छन् होइन, झ्याङ भनौँ न, बोट त नभनौँ, इस्कुसको त झ्याङ हुन्छ क्या अरे, रुख हुन्न। अस्ति अस्ति त फलेर टिपेको हो, अझै रहन्छ क्या है, यस्तो भएछ है झ्याङ। अनि हाम्रो यहाँ गाँजा गार्डन थियो है, गार्डनबाट धेरै रुखहरू हराइसक्यो, अब तिनवटा मात्रै रुख बाँकी छन् क्या होइन। गाँजा गार्डनतिरै जाऊँ न, के छ र। यस एउटा चाहिँ यहाँ छ क्या मजाको गार्डनको, बवाल छ है एउटा। यताको चाहिँ सबै काटेर हालिदियौँ बाख्रालाई साथी हो, तिनवटा रुख मात्रै हो, बाख्रा मोटायो गार्डनबाट। इस्कुस यताबाट यस्तो देखिन्छ है इस्कुस। अनि यो हो हाम्रो काँक्रो बारी होइन, काँक्रो बारीमा छु म, छिरौँ न के छ र, काँक्रो बारीमा छिर्छु है म, गेट इन्ट्रान्स। यो चाहिँ हाम्रो काँक्रो हो, काँक्रोको झ्याङ होइन। यत्रो बचिला हाल्यो यार, हुने बिउ हाल्यो कि नहुने हाल्यो। यहाँ छ होइन। अनि यहाँ काँक्रो हेर्दा हेर्दै त जोरेलाको बच्चा आएछ क्या, त्यहाँ हल्लिरहेछ होइन। यहाँ तल रहेछ एउटा, देखियो कि नै जोरेलाको बच्चा। एउटा त्यहाँ छ है। यो चाहिँ हाम्रो कहिले नफल्ने सुन्तलाको रुख हो, कहिले फल्ने रहेछ कुन्नी। अनि यहाँ पनि छ है सुन्तलाको बेर्ना। अनि काँक्रोको बचिला लगाएर रहेछ क्या, काँक्रोको बचिला लगाएर रहेछ यसमा चाहिँ। काँक्रोको झ्याङ त टन्नै उम्रेछ, अब फल्ने कहिले हो थाहा छैन होइन। यता पनि छ, यता पनि छ, यहाँ पनि छ है सुन्तला। अनि यो हो हाम्रो अर्ग्यानिक टमाटर, देख्न सक्नुहुन्छ है, जिरे यस्तो छ है टमाटरको हालखबर, फलिरहेको छ। काँक्रो बारी चाहिँ यस्तो छ, अब काँक्रो फल्ने चाहिँ कहिले हो थाहा छैन। जस काँक्रो बारी चाहिँ मस्तै भएको छ। यो खुर्सानी चाहिँ फलेर हिँड्छ, यो चाहिँ लाम्चोवाला होला, यो फले छैन यो। अनि फेरि यता फेरि बेर्ना फेरि अर्कै छ है खुर्सानीको, फल्ने त कहिले हो थाहा छैन, बेर्नाहरू चाहिँ मस्तै छन् होइन। काँक्रो बारी नै घुम्यो। अब मैले रोपेको स्ट्रबेरी फल्ने बेला हुन्ला, एक दुई लट त फलिसक्यो, एउटा दुइटा, फेरि फुल्यो कि नै हेर्न जाऊँ है। ल स्ट्रबेरी फुल्यो रहेछ है, एउटा त फल्यो रहेछ, तर यस्तो भए के भएको पनि कुहिन लागिसकेछ यार, पानी धेरै भएर होला क्या स्ट्रबेरी कुहिन लाग्यो। त्यो चाहिँ फुल्यो टस मस्तै फुल्यो, यस्तो लागि पनि ला खान पाइन्न क्या हो। त्यो स्ट्रबेरी चाहिँ हल्का फुल्यो रहेछ, अब कतिको फल्छ थाहा छैन। स्ट्रबेरी चाहिँ यत्तिको भयो। अनि तिउरी फुल्यो रहेछ है, के भन्छ हजुरहरूकोतिर यसलाई? हामीले चाहिँ तिउरी भन्छौँ। असार मसान्तरमा लगाएर साउनको 1 गते निकाल्थ्यौँ के अरे पहिला पहिला होइन। अब आजभोलि त मेहेन्दीको जमाना आयो, तिउरी हरायो होइन, तिउरी हरायो साथी हो। अब यही फुल हेरेर चित्त बुझाउनुहोस्, तपाईँहरूलाई चाहिए कमेन्ट गरेर लिन आउनुहोस् है त। ल यसको जिन्दगी नै मजा छ, खायो सुत्यो बस्यो, कामसाम गर्न परेन है, रमाइलो छ नि यसलाई। हाम्रो घर चाहिँ गुलाब अझै नै फुल्दै है, देख्न सक्नुहुन्छ कस्तो फुलिरहेछ अझै नि। अब कति फुल्ला र, रुख यत्रो अग्लो भयो तर फुलिरह है यो अझै नै। अनि अहिलेको हालमा चाहिँ एउटा यो राम्रो रहेछ होइन, अनि अर्को रहेछ यो, यो राम्रो छ होइन, देख्न सक्नुहुन्छ मस्त फुल्यो नि गुलाब पनि। बाद्रे उडेर गइहाल्यो नि, देखिएको देखिएन है। गाउँघरतिर टक्कसँगले अब सास भरिसक्यो है, चराहरू कराएको सुन्न सक्नुहुन्छ। यस्तो हरियाली हरियालीको बिचमा बसिन्छ हामी होइन। तर समस्या के भनेको द्रव्यकै हो क्या। अब द्रव्य नहुनाले हो हामी बाहिर जानुपर्ने। अब द्रव्यको समस्या कसरी सुल्झाउन सकिन्छ त्यतातिर सोच्नुपर्ने हुन्छ सबैजनाले होइन। अरू त यस्तै हो गाउँघरतिर, बाँकी त सबै राम्रै छ। अर्ग्यानिक अर्ग्यानिक खाने होइन, सबैजना मिलेर बस्ने, सामाजिक मूल्य मान्यता कायम राख्ने, यस्तो कार्यहरू त भइ नै रहन्छ। अलिकति समस्या भनेको द्रव्य नै हो क्या। अब मेरो मात्रै होइन, धेरैको त्यही होला, द्रव्य नै हो मेन समस्या नेपालीहरूको। त्यही भएर सबैजना घर परिवार छोडेर विदेश जानुपर्ने हुन्छ होइन। म पनि गएर आएको 5-6 वर्ष बस्यो है, तर उपलब्धि भएन, फेरि जानुपर्छ है। अरू त के छ र, यस्तै छ नेपालीहरूको जिन्दगानी। जिन्दगानी जस्तो भयो नि। बोडी चाहिँ कस्तो छ त्यो कमेन्ट गरौँ के, हेरिरहँ जस्तो लाग्ने छैन यो बोडी। के लाग्छ हजुरहरूलाई, बोडी हेरौँ न जस्तो लाग्छ कि नै? के भन्थेँ मैले, बोडी हेरिरहँ जस्तो लाग्ने छ कि नै, कमेन्ट गर्नुहोस् है। ल हेर्नुहोस् बोडी, फेरि हेर्नुहोस्, बोडी देखाउने बस्ने भयो क्या आजको काम त। यो टोटे पनि फल्यो, काम छैन, यो फलेर के फाइदा यो, यस्तो गेडा हाल्यो यार, घाँस पो हाल्नु गेडा हाल्छ, घाँस हाले खान्थ्यो बाख्राले है। ठिकै छ, अब केही भएन। मकैबारीमै हो क्या म, मकैबारी होइन यो चाहिँ बाटे गरा भन्छौँ हामी चाहिँ। मान्छेहरू हिँड्ने गरा हो भने त्यसलाई बाटे गरा भनिन्छ हामीले। चाहिँ हाम्रो बाटे गरा हो, हेर्न सक्नुहुन्छ टक्कसँगले। म यहाँ छु। अम्रिसो पनि अर्को साललाई बवालै हुने होला छ होइन। देख्नुहोस्, ल हेर्नुहोस् कस्तो छ अम्रिसो, मस्तै कुचो होला जस्तो अर्को साल पनि कुचो अनि घाँस है। ठिक छ, राम्रो छ। अनि अरू त के भनौँ र, गाउँघरतिर यसरी नै बितिरहेछ दिनहरू। आजको चाहिँ भ्लग एकदमै छोटो भयो, एकदमै एकदमै छोटो भयो। अब केही छैन, अब यति बेला कतै जाने मेसो मिले होइन, त्यही भएर हो भ्लग चाहिँ खासै लामो भएन। अब आजको लागि भ्लग एन्ड गरौँ, अर्को भ्लगमा भेटौँला। तबसम्मको लागि सबैजनालाई बाई बाई। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् है त।